आदरणीय दर्शकवृन्द नमस्ते। म हाेम बहादुर थापा। रुम टु रिडले नेपालको विभिन्न जिल्लाहरूमा साक्षरता कार्यक्रम सञ्चालन गरिरहेको छ, जस अन्तर्गत तनहुँ जिल्लामा नेपाल गाजा डेभलपमेन्ट फाउन्डेसनले व्यवस्थापन गरिरहेको छ। मेरो स्थायी ठेगाना तनहुँ जिल्ला घिरिङ गाउँपालिका वार्ड नम्बर 3 अर्जकोट हो। हाल म रिसिङ गाउँपालिकाको रिसिङ क्लस्टरमा साक्षरता सहजकर्ताको रूपमा कार्यरत छु। आज म हजुरहरूलाई एउटा कथा सुनाउन गइरहेको छु। आशा छ कथा सुनेर हेरेर यहाँहरूले यो लकडाउनको समय पनि केही सिक्ने अवसर प्राप्त गर्नुहुनेछ भन्ने आशा लिएको छु र यो कथा सुनिसके पछाडि हेरिसके पछाडि मलाई प्रतिक्रिया दिनुहुन पनि म विनम्र अनुरोध गर्दछु। अब कति पनि ढिला नगरी आजको यो कथा सुरु गरौँ। आज मैले लिएर आएको कथा हो घुम्न गयो मेरो भाइ। घुम्न गयो मेरो भाइ। यस कथाका लेखक हुनुहुन्छ तेज प्रकाश श्रेष्ठ र यस कथालाई सचित्र वर्णन गर्नुभएको छ ईसान परियारले। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र यस कथालाई रुम टु रिडले प्रकाशनमा ल्याएको छ। यसको लागि रुम टु रिडलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, कथा सुरु गर्नुभन्दा अगाडि हामी यो तस्बिर हेरौँ। यस कथामा यस कथाकारको भाइ घुम्न गएको बारेमा यस कथामा उल्लेख गरिएको छ। ल, अब हामी यो तस्बिर हेरी अनुमान गरौँ त। यस कथामा यस कथाकारको भाइले घुम्न जाँदाखेरिमा के के देख्छ होला? जस्तै विभिन्न चराचुरुङ्गीहरू देख्छ होला कि, विभिन्न जनावरहरू देख्छ होला कि, विभिन्न किरा फट्याङ्ग्राहरू देख्छ होला कि, अथवा विभिन्न मानिसहरू देख्छ होला? कृपया अनुमान गर्दै गर्नुहोस्। धन्यवाद। अब यहाँहरूले अनुमान गरेको सही छ कि गलत छ, म यस कथालाई अघि बढाएर सुनाउन चाहन्छु। कृपया सबैजना ध्यान दिएर सुनिदिनुको लागि म विनम्र अनुरोध पनि गर्दछु। कथा यसरी सुरु हुन्छ। घुम्न गयो मेरो भाइ भेट्यो खरायो, घुम्न गयो मेरो भाइ भेट्यो खरायो, खुर्र कुदो लाम्काने भाइ रमायो, खुर्र कुदो लाम्काने भाइ रमायो। चौरमा फर्याक फुरुक नाच्यो लोखर्के, चौरमा फर्याक फुरुक नाच्यो लोखर्के, ट्वाक्क ट्वाक्क रुखमा ठोक्छ कोकोले, ट्वाक्क ट्वाक्क रुखमा ठोक्छ कोकले। लुकी छिपी आएर हेर्छ बिरालो, लुकी छिपी आएर हेर्छ बिरालो, धपाउन दौड्यो भाइ झर्यो ओह्रालो, धपाउन दौड्यो भाइ झर्यो ओह्रालो। आदरणीय दर्शकवृन्द, अघि हजुरहरूले अनुमान गरेको पक्कै पनि मिल्यो होला, केही त केही मिल्यो होला। हजुरहरूले सोच्नु भएको पक्कै पनि यस कथामा भने जस्तै भयो होला। अब फेरि पुनः भाइले के के देख्छ होला फेरि अनुमान गरौँ त। सायद उसले बाघ भेट्छ होला, सायद उसले भाले भेट्छ होला, सायद उसले कुनै गाई अथवा गोरु भेट्छ होला। यस्तै यस्तै के भेट्छ होला अनुमान गर्दै गरौँ त। त्यसपछि फेरि म कथालाई पुनः अगाडि बढाउँछु र हजुरले अनुमान गरेको मिल्छ कि मिल्दैन म त्यो पनि फेरि भन्नेछु। अहिलेलाई भने कृपया एकैछिन अनुमान गर्नुहोस्। धन्यवाद। ल, अब म फेरि कथालाई अघि बढाउँछु। कृपया हजुरहरूले अनुमान गरेको मिल्छ कि मिल्दैन ध्यान दिएर सुन्नुहोला है। सुरु सुरु आई यतै खैरी न्याउरी, सुरु सुरु आई यतै खैरी न्याउरी, बोकी एउटा कुखुरा भागी फ्याउरी, बोकी एउटा कुखुरा भागी फ्याउरी। भाइ पुग्यो जंगलमा देख्यो हरिण, भाइ पुग्यो जंगलमा देख्यो हरिण। भालु देख्यो झाडीमा ठोक्यो कुलेलाम। भालु देख्यो झाडीमा ठोक्यो कुलेलाम। आदरणीय दर्शकवृन्द, अब पुनः फेरि विचार गरौँ त, अघि हजुरहरूले सोच्नुभएको मिले कि मिलेन? पक्कै पनि मिल्यो होला। अब फेरि हामी अनुमान गरौँ, भालुलाई त देख्यो अनि भाइ कुद्यो, अब के हुन्छ होला? के भालुले भाइलाई झम्टन आउँछ होला? के भाइ र भालु चाहिँ घम्सा घम्सी गरेर लड्छ होला त? अनुमान गर्दै गर्नुहोस् है त। धन्यवाद। अब हजुरहरूले अनुमान गरेको मिल्छ कि मिल्दैन, म कथालाई अघि बढाउँछु, कृपया ध्यान दिएर सुन्नुहोला है। अलि अलि खुसी अनि अलि अलि डर, अलि अलि खुसी अनि अलि अलि डर, बोकी फर्क्यो भाइ साँझ आफ्नै घर, बोकी फर्क्यो भाइ साँझ आफ्नै घर। आदरणीय दर्शक, अघि हजुरले अनुमान गरेको पक्कै पनि मिल्यो होला। हेर्नुहोस् त, भालु देखेपछि भाइ कुदेर घर पो पुगेछ। कथा यहीँनिर सकिन्छ। यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यस कथाबाट हजुरहरूले के ज्ञान प्राप्त गर्नुभयो? मलाई कस्तो लाग्यो भने हामी कुनै पनि ठाउँमा घुम्न जाँदाखेरिमा अलिकता सतर्क हुनुपर्दो रहेछ र यस कथाबाट विभिन्न जंगली जनावरहरूको नामहरू र तिनीहरूलाई चिनाउने काम पनि गरेको छ र तिनीहरूको आनी बानीहरू, तिनीहरूले के के गर्छन् हैन, कुनै कुनै जनावरहरू अलिकता आक्रामक हुन्छन्, तिनीहरूबाट पनि हामी अलिकता सतर्क हुनुपर्छ भन्ने ज्ञान यस कथाले पक्कै पनि दिएको छ। आगामी दिनमा अर्को कथा लिएर पुनः म फेरि उपस्थित हुने बाचा गर्दै आजलाई भने यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते। यतिन्जेल कथा सुनिदिनु भएकोमा र विचार गरिदिनु भएकोमा र मसँगै कथाको अनुमान गरिदिनु भएकोमा यहाँ सबैलाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते, फेरि भेटौँला।